अब केही उद्यमशीलताका कुरा,
उत्पादन र आत्मनिर्भरताका कुरा,
कृषि उद्यम र उद्यमीका कुरा,
समग्रमा कृषिका कुरा।
कार्यक्रम एग्रिमुभ, कृषि र कृषकका कुरा। कृषि उद्यम र उद्यमीका बारेमा कुराकानी गर्ने कार्यक्रम एग्रिमुभ कृषि र कृषकका कुरामा यहाँलाई स्वागत छ। कार्यक्रमको यो 12औं अङ्क हो र 12औं अङ्कमा यहाँलाई स्वागत गर्छु। मेरो नाम हो पवन। कार्यक्रम तपाईँ हरेक हप्ताको मंगलबार र शुक्रबार साँझ यसै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा यहाँले गएको हप्ता सुन्नुभएको थियो विभिन्न जिल्लाबाट प्राप्त कृषि समाचार र खोटाङको परशुराम कृषि राई फार्म जुन रहेको छ त्यसका एकदम उद्यमी व्यवसायीसँग गरेको कुराकानी यहाँले सुन्नुभएको थियो। आजको अङ्कमा भने हामी नेपालमा बोयर बाख्रा पाल्ने जुन क्रम सुरु भएको छ त्यो बोयर बाख्रा कसरी पालिन्छ, बोयर बाख्रा पाल्दाखेरि के के सावधानी अपनाउनु पर्छ, नेपालमा यसको सम्भावना कति छ भन्ने बारेमा कञ्चनपुरको भीमदत्त नगरपालिका 18 स्थित चन्दाज गोट फार्म सञ्चालन गरिरहनुभएका एकजना कृषि उद्यमी गणेश चन्दसँग गरिएको कुराकानी सुन्न सक्नुहुनेछ र त्योभन्दा अगाडि हामी सदाझैँ प्रस्तुत गर्नेछौँ कृषि समाचार।
रूपन्देहीको सैनामैना नगरपालिका पर्रोहाको भाटाका किसान सोमबहादुर थापाको 3 बिघा खेत छ। खेतमा कुलो लाग्दैन, आकाशे पानीको भरमा खेती गर्नुपर्छ। तर यसपालि निरन्तर वर्षा भयो। सबै खेत असार तेस्रो सातासम्म रोपिसके। अहिले धान गाँजिन थालेको छ। उनले भने गत वर्ष रोपाइँ सक्न साउन कुर्नु पर्थ्यो, तर यसपटक बेलैमा रोपेकाले धान पनि बढी फल्ने आशा छ। धानका लागि उर्वर भूमि हो रूपन्देही। त्यहाँको 69,700 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। सोबाट करिब 3.5 लाख मेट्रिक टन उत्पादन हुन्छ। यसपालि असार सकिँदा त्यहाँका सबैजसो किसानले धान रोपाइसकेका छन्। कृषि ज्ञान केन्द्र रूपन्देहीका अनुसार गत मंगलबारसम्म जिल्लाको 98% धान खेतमा रोपाई भएको छ। नवलपरासी पश्चिमदेखि बर्दियासम्म समतल फाँट रहेको प्रदेश 5 का प्राय किसानले धान रोपेका छन्। प्रदेश सरकारको कृषि विकास निर्देशनालयका अनुसार गत मंगलबारसम्म प्रदेशमा 94% खेतमा धान रोपिएको छ। गत वर्ष यस बेला करिब 75% किसानले मात्रै धान रोपेका थिए। धान रोपाई क्षेत्रफलका हिसाबले प्रदेशको करिब 25% भूमिमा मात्रै 12 महिना सिंचाईको सुविधा छ। पानी परेकै कारण असारमै यति धेरै धान रोप्न सम्भव भएको कृषि विकास निर्देशनालयका सूचना अधिकृत भीमनाथ शर्माले बताउनुभयो। किसानले अन्य बाली स्याहार्दै गरेका कारण जम्मा 6% मात्रै खेतमा रोपाई गर्न बाँकी छ। सूचना अधिकृत शर्माका अनुसार यसपालि पानी नलाग्ने पहाड़का टारी खेतदेखि मधेसका फाँटसम्म रोपाई भएको छ। उहाँले भन्नुभयो, सबैभन्दा धेरै धान उत्पादन हुने तराईमा करिब करिब रोपाई सकिएको छ। पहाड़ी जिल्लामा चैते धान नस्याहारेका कारण छिटपुट बाँकी छ। तथ्याङ्क अनुसार नवलपरासी पश्चिममा र प्युठानमा 99% खेतमा धान रोपिएको छ। रुकुम पूर्वमा 94, कपिलवस्तु र बर्दियामा 93% रोपाई सकिएको छ। बाँकेमा 88 र दाङमा 80% रोपिएको छ। प्रदेशमा करिब 30 प्रकारका धान रोप्ने गरिएको छ। त्यसमध्ये 25 जातका धान असारमा रोप्ने गरिन्छ। प्रदेश 5मा 3,22,048 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। सोबाट गत वर्ष 12,74,268 मेट्रिक टन धान उत्पादन भएको थियो। यो देशभरको तुलनामा 24% हो। देशभरमा करिब 52,30,327 मेट्रिक टन धान उत्पादन हुन्छ।
भारतबाट मलखाद ल्याउनु पर्ने माग गर्दै सीमावर्ती क्षेत्र कञ्चनपुरका किसानहरू आन्दोलित बनेका छन्। भारतबाट दोधारा चाँदनीमा भित्रिएको मलखाद झोलुङ्गे पुल भएर ल्याउन पाउनुपर्ने भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। किसानले मंगलबार मल ल्याउन पाउनुपर्ने भन्दै झोलुङ्गे पुलमा प्रदर्शन गरे। उनीहरूले करिब 2 घण्टा पुलमा आवागमन समेत बन्द गराए। प्रहरी र जनप्रतिनिधिले दोधारा चाँदनीबाट व्यावहारिक रूपमा मल ल्याउन दिइने बताएपछि पुलको आवागमन खुला गरिएको थियो। रोपाई गर्ने बेला डीएपी अभाव झेलेका किसानले यति बेला युरियाको मल अभाव भएका कारण दोधारा चाँदनीबाट ल्याउन पाउनुपर्ने माग गरेका हुन्। यता मल आउँदैन, भारतबाट आएको पनि हामीले प्रयोग गर्न पाउँदैनौ। भीमदत्त नगरपालिका 13 बैठपुरकी जानकी धामीले भनिन्, भारतबाट आएको मल दोधाराका गोदाममा भरिएको छ, त्यहाँबाट हामीलाई ल्याउन दिनुपर्छ भन्ने हाम्रो माग हो। युरियाका लागि दोधारा पुगेका किसानलाई प्रहरीले ल्याउन नदिएपछि त्यहाँबाट फर्केर प्रदर्शनमा उत्रेका हुन्। उनीहरूले साइकल समेत पुलमा राखेर आवजावत बन्द गराएका थिए। भारतबाट लुकीछिपी ल्याएर दोधारामा राखेका मल समेत हामीले ल्याउन नपाउने, खेतीपातीका बेला जहिले मलको अभाव किन गरिन्छ? भीमदत्त नगरपालिका 13 बैठपुरका उत्तम नेगीले भने, न यताबाट मल पाइन्छ न त भारतबाट भित्रिएको मल पाइन्छ। उनले असार पहिलो साता रोपाइसकेका थिए, त्यति बेला पनि डीएपी पाएनन्। अहिले युरिया हाल्ने बेला समेत अभाव भएको उनको भनाइ छ।
कञ्चनपुरमा प्राय असार पहिलो साताभित्रै रोपाई गरिन्छ। प्राय क्षेत्रमा सिंचाई सुविधा उपलब्ध भएकाले अन्य क्षेत्रको तुलनामा चाँडै रोपाई हुने गरेको छ। त्यहाँ रासायनिक मल भने कहिल्यै समयमा उपलब्ध हुँदैन। किसानले जहिले अभाव झेल्दै आएका छन्। सीमा क्षेत्रका किसानले विगतकामा पनि भारतबाट लुकीछिपी रासायनिक मल ल्याउँथे, तर यसपटक लकडाउनका कारण आफै भारत जान नसक्दा मल ल्याउन नसकेकाले उनीहरू दोधारा चाँदनीमा भारतबाट अवैध रूपमा भित्रिएको मल ल्याउन पाउनुपर्ने भन्दै आन्दोलनमा उत्रेका हुन्। जिल्लामा मलखाद आपूर्ति गर्ने साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र कृषि सामग्री कम्पनी लिमिटेड दुवैका गोदाम रित्ता छन्। वैशाखमा एक लट आएको मल सकिएपछि दोस्रो पटक डीएपी र युरिया आएको छैन। भैरवामै मल पुगेको छैन। तत्काल मल आउने सम्भावना कम छ। साल ट्रेडिङका कञ्चनपुर प्रमुख दीपक भट्टले भने भैरवामा आएपछि मात्रै यहाँ पनि आउने हो। युरिया पनि वैशाखमै आएको थियो, सबै त्यति बेलै सकिएपछि अहिले अभाव भएको हो। कम्पनीसँग युरिया मल मौजदात नभएको कृषि सामग्री कम्पनी लिमिटेड कञ्चनपुरका प्रमुख बलबहादुर शाहले बताएका छन्। एक महिना अघि आएको हो, सबै सकियो उनले भने तत्काल आउने सम्भावना पनि छैन।
लकडाउनको मारबाट सम्हालिन नपाउँदै मोरङको दक्षिण पूर्वी भेगका तरकारी किसानको बालीमा अत्यधिक वर्षापछिको डुबानले व्यापक क्षति पुर्याएको छ। डुबानले सबैभन्दा बढी कटहरीमा 10 करोड़ रुपैयाँ, जहदामा 7 करोड़ रुपैयाँ र धनपाल थानमा 3 करोड़ रुपैयाँ बराबरको तरकारी बाली सखाप भएको स्थानीय किसानहरूले अनुमान गरेका छन्। वर्षाले डुबेर, गलेर र सुकेर आफ्नै मात्रै 4 लाख रुपैयाँको तरकारी बर्बाद भएको मोरङको कटहरी गाउँपालिका 4 का अगुवा किसान कोपिन्द्र सिंहले बताए। उनी 4.5 बिघामा तरकारी खेती गर्छन्। डुबानमा परेर 4.5 कट्ठामा लगाएको काँक्रो सखाप भएको सिंहले बताए। आज बिहान उनको खेत पुग्दा वर्षाले भान्टामा समेत व्यापक क्षति पुगेको थियो। उनले भने डुबानमा क्षति पुगेको हुनाले केही उपाय लागे नदेखेपछि तरकारी बाली मासेर धान रोपे। सिंहको अनुसार अत्याधिक वर्षाले सो गाउँपालिकाको झन्डै 300 तरकारी किसानलाई 10 करोड़ रुपियाँ बराबरको नोक्सानी भएको हुन सक्छ। कटहरीको सीमावर्ती जहदा गाउँपालिकामा पनि अविरल वर्षापछि लामो समय खेतबारी डुबानमा रहँदा व्यापक क्षति भएको छ। पानीले 1.5 लाख रुपियाँ बराबरको भान्टा, करेला र खुर्सानी नष्ट भएको जहदा 4 का कृषक बलराम सिंहले बताए। उनी 2.5 बिघामा तरकारी खेती गर्छन्। यीमध्ये 1 बिघामा लगाएको तरकारी टिपेर बेच्न नपाउँदै खत्तम भएको उनले सुनाए। त्यही ठाउँका अर्का किसान राजेश कुमार मुखियाको पनि 2 लाख बराबरको काँक्रो, लौका, बोडी, खुर्सानी र करेला बोटमै नष्ट भएको छ। उनले भने लकडाउनको मारबाट उठ्न नपाउँदै वर्षाले दुःख दिएर गएको छ। खेतमा बचे खुचेको घिरौला बेचेर दैनिक जीवन टारिरहेको उनले सुनाए। भर्खरै सुन्नुभयो विभिन्न जिल्लाबाट प्राप्त कृषि समाचार। कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि हामी कञ्चनपुरको भीमदत्त नगरपालिका 18 स्थित चन्दाज गोट फारमका सञ्चालक गणेश चन्दसँग गरिएको कुराकानी लिएर आउनेछौँ। अहिले ब्रेकको पालो।
सुन्नुहोस् न, छोरा आजकल मसँग मात्रै टाँसिएर बस्छ, राति पनि झस्केर उठ्छ, बिना कारण आत्तिने डराउने गर्छ, खान पनि मन गर्दैन, टोलाएर बस्छ, पढाइमा पनि ध्यान दिँदैन। मलाई त एकदम चिन्ता लागेर आउँछ, के गर्ने होला?
हो, मैले पनि याद गरेको छु छोरामा परिवर्तन। मलाई पनि चिन्ता भइरहेको छ।
तपाईको परिवारमा यस्ता भावनात्मक वा व्यवहारिक परिवर्तनहरू आएमा मनोविमर्श सेवा सहयोगी हुन सक्दछ। तपाईले टोल फ्री नम्बर 1660 01 22 322 मा फोन गरेर विज्ञ मनोविमर्शकर्ताहरूसँग आफ्नो मनका कुराहरू खुलेर राख्न सक्नुहुन्छ। यस नम्बरमा एनटीसीको नेटवर्कबाट फोन गर्दा पैसा लाग्दैन र तपाईसँगको कुराकानी पनि गोप्य रहनेछ। कोभिड-19 को मनोवैज्ञानिक प्रभाव न्यूनीकरणमा कोसिस संस्थाको प्रयास।
अब एकैछिन कोरोनाका लक्षणहरू के हुन् र कोरोनाबाट कसरी बच्ने उपायहरू सुन्नुहोस्।
ज्वरो आउने, सुक्खा खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने कोरोनाका मुख्य लक्षण हुन्।
त्यसो भए कोरोनाबाट कसरी जोगिने त?
कोरोना भाइरस रोगलाई थप फैलन नदिन बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुने, बाहिर निस्कदा मास्क लगाउने, खोक्दा हाच्छिउ गर्दा हात वा कुहिनाले नाकमुख छोप्ने।
यो सँगसँगै जथाभावी नथुक्ने, भिडभाडमा नजाने, अर्को व्यक्तिसँग कम्तीमा 1 मिटरको दूरी कायम राख्ने अनि मानिसहरू भेला गरी सामाजिक वा धार्मिक कार्य नगर्ने र त्यस्तो ठाउँमा नजाने।
ढुक्क हुनुहोस्, यति गर्न सके कोरोना हाम्रो वरिपरि आउनै नसक्ने।
थप जानकारीको लागि 1115 वा 1133 मा सम्पर्क गर्नुहोला।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, USAID तथा युनिसेफद्वारा जनहितमा जारी सन्देश।
Number one on your dial, the station with a smile. Radio Kantipur, Radio Rashtrako.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर र यो हो कार्यक्रम एग्रिमुभ, कृषि र कृषकका कुरा। कार्यक्रममा हामी कृषि सम्बन्धी समाचार, कृषि कर्ममा लागेर कृषकले हासिल गरेका सफलताका कथाका साथै रेडियो रिपोर्ट विज्ञका कुरा र सरोकारवालासँगको अन्तर्वार्ता प्रस्तुत गर्छौं। एग्रिमुभले थोक मूल्यमा पसल तपाईँकै दैलोमा ल्याउने काम पनि गर्दैछ। हाललाई काठमाडौँ, भक्तपुर र ललितपुर भित्रका पसलमा थोक मूल्यमै तरकारी फलफूल निशुल्क रूपमा ढुवानी पनि एग्रिमुभले गर्दैछ। साथै कृषकले उत्पादन गरेका तरकारी फलफूल काठमाडौँमा बिक्री गर्नु परेमा तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर हो 9804946107, 9804946107। तर हामी होम डेलिभरी भने गर्दैनौँ। यो सेवा किराना पसल, सपिङ मार्ट र ई कमर्स जस्ता कम्पनीलाई मात्र दिइनेछ। एग्रिमुभका बारेमा यो जानकारी पछि लागौं। अब एकजना कर्मठ किसानको कुरा सुन्ने। कञ्चनपुरको भीमदत्त नगरपालिका 18मा चन्दाज गोट फार्म सञ्चालन गरेर बसिरहनु भएका छ गणेश चन्द। उहाँ लामो समय निर्माण व्यवसायमा लाग्नु भएको थियो, तर पछिल्लो केही वर्ष यता उहाँ कृषि कर्ममा लाग्नु भएको छ र नेपालमा अब बोयर जातको बाख्रा पालन गरेर अन्य किसानहरूलाई पनि त्यस बाख्राहरू उत्पादन गरेर वितरण गर्ने काममा उहाँ लागि पर्नु भएको छ। बोयर भनेको के हो, यो कस्तो खालको जातको चाहिँ बाख्रा हो र यसबाट के के फाइदा हुन्छ भन्ने बारेमा हामीले उहाँसँग कुराकानी गरेका छौँ र चन्दाज गोट फार्मका सञ्चालक गणेश चन्दसँग गरिएको कुराकानी अबको क्रममा।
यसमा बाख्राहरूको यो रिसोर्स सेन्टर हो। रिसोर्स सेन्टर बाख्राहरू जन्माउने र कृषकहरूसित समन्वय गरेर बढीभन्दा बढी कृषि फर्महरू, बाख्रा पालक कृषकहरूसित कोअर्डिनेसन गरेर काम गर्ने टार्गेटले गर्दाखेरि सुरु भयो।
यो यसमा कुन जातको चाहिँ बाख्राहरू यहाँले उत्पादन गर्नुहुन्छ खासमा?
अहिले हाम्रो बोर जातको हो यो, नेपालमा बोयर भनेर जसलाई चिनिन्छ त्यसको खास नाम चाहिँ बोर हो। यो साउथ अफ्रिकन ब्रिड हो। साउथ अफ्रिकाबाट नेपाल ल्याउनलाई गाह्रो भएको हुनाले यसलाई अस्ट्रेलियाले पनि उन्नत जातको तयार गरे हुनाले हामीले अस्ट्रेलियाबाट ल्याएका छौँ।
भने अस्ट्रेलियाबाट यहाँसम्म चाहिँ ल्याउनुहुन्छ अनि यहाँ लिएर आएर ब्रिडिङ चाहिँ फेरि छुट्टै गराउनु हो?
यहाँ आइसकेपछि हामी हाम्रो फर्महरूमा ब्रिडिङ गराएर बच्चा जन्माएर कृषकहरूसित समन्वय गर्ने भयो।
अहिले चाहिँ भनेपछि अब चाहिँ बच्चा ल्याउन अथवा पाटापाठी ल्याउनलाई चाहिँ अस्ट्रेलियासम्म पुग्नु पर्दैन, यहाँहरूकै फार्मबाट पनि उत्पादन भइरहेछ।
अवश्य, एकदमै। केही कुरालाई अस्ट्रेलिया जान नपरोस् सानो कृषकलाई भन्ने हिसाबले टार्गेट गरेर 2080 सम्ममा 100वटा फर्म, सुदूरपश्चिममा 100वटा फर्महरू स्थापित गर्ने टार्गेट लिएर हामीले काम सञ्चालनमा आएको छ अहिले।
यो बोयर जात नै रोज्नुको पछाडिको केही कारण छ कि के छ खासमा?
यसको बोयर जातको रोज्नुपर्ने कारण के भनेपछि हाम्रो सामान्यतया नेपालमा हुने लोकल बाख्राहरू, जुन लोकल जातका बाख्राहरू छन्, खरी जात भयो, तराई बाख्रा भयो, भेडा भयो, च्याङ्रा भयो, यी विभिन्न जातका बाख्राहरू छन्। तिनीहरूको जुन ग्रोथ छ पर डे को हिसाबमा हामीले हिसाब लगाउँदाखेरि स्थानीय जातको बाख्रा र बोयर जातमा धेरै ज्यादा भिन्नता। खरी जातको नेपाली जुन हाम्रो पहाड एरिया, तराई एरिया मिक्स जता पनि यो पाल्न सकिने जात छ, त्यो वर्ष दिनमा 20 देखि 22 केजीको हुन्छ तयारी। भनेपछि बोर जातको बाख्राहरूबाट हामीले क्रस गरायौँ खरीसित, यसको बिउ लगाएर हामीले तयार गऱ्यौँ भनेपछि मिनिमम 45 किलोभन्दा माथि जान्छ। भनेपछि ठ्याक्कै दोब्बर यसको ग्रोथ मान्न सकिने अवस्था छ। र 100%मा चाहिँ दोब्बरभन्दा पनि चौबर, यो 1 क्विन्टलसम्म हाम्रो ग्रोथ हुन्छ। र एक पाउ राम्रो खाना पानी सबै दाना पानीहरूको व्यवस्थापन राम्रो भयो, प्रोटिन सबै क्याल्सियमहरू सबै राम्रोसित पायो यिनीहरूले भन्यो भने 250 ग्रामसम्म पर डे यिनीहरूको ग्रोथ हुन्छ।
भनेपछि यो मासुको लागि चाहिँ यो उपयुक्त देखियो त्यसो भए।
एकदमै उपयुक्त हो। अब भन्नु त कोलेस्ट्रल फ्री भन्छ, कोलेस्ट्रल फ्री चाहिँ हुँदैन जहाँसम्म, तर हाम्रो यताको बाख्राहरूभन्दा बोसोको मात्रा धेरै कम हुन्छ यसमा।
यो अब जस्तो अब खुवाउने कुराहरू गर्दाखेरि जस्तो हामी के अब यहाँले दाना खुवाउनु पर्ने हो कि अथवा हाम्रो चाहिँ गाउँघरतिरै पाउने चाहिँ उन्नत खालको अथवा डाले घाँसहरू मात्रै खुवाएर हुन्छ कि अरू यसलाई के खुवाउनु पर्छ यसलाई?
होइन, हाम्रो गाउँघरमा जे उत्पादन हुन्छ त्यो खुवाएर पनि हुन्छ, नहुने होइन। डाले घाँस खुवाउँदा हुन्छ, हरियो घाँसहरू खुवाउँदा हुन्छ, सुकेको घाँसहरू खुवाउँदा हुन्छ। तर स्टार्टिङमा अस्ट्रेलियाबाट आउँदाखेरि चाहिँ ठ्याक्कै गाउँघरमा उत्पादन भएको चिजहरू खुवाउन थोरै गाह्रो हुन्छ। यो एडजस्ट हुन सकेको हुँदैन उता र यताको खानपिनमा कुनै पनि बाख्रा, तर विशेष गरेर बोयर भनौँ, यिनीहरूले उता सुक्खा खाना बढी खाएको हुँदाखेरि हामीले पनि सुक्खाबाट बिस्तारै बिस्तारै गाउँघरको खानामा परिणत गरेर लैजानु पर्ने हुन्छ। र अब प्रोटिनहरू, क्याल्सियमहरू, कार्बोहाइड्रेटको रिकभरीको लागि हामीले दाना चाहिँ हामीले लोकल बाख्राको भन्दा केही राम्रो हिसाबले खुवाउनु नै पर्ने।
त्यसले गर्दा यसको के लागतमा केही चाहिँ बढोत्तरी हुने अथवा केही हुने हुन्छ कि हुँदैन त्यसमा?
लागतमा फरक त हुन्छ, लागतमा फरक नहुने त कुरा होइन। लागतमा हाम्रो जस्तै यताको बाख्रामा 1000 रुपियाँ खर्च आउँछ मासिक भन्यो भने त्यसमा 2000 जति आउँछ मासिक खर्च।
तर पनि अब समग्रमा फाइदा चाहिँ यसमै देखियो होइन?
यसमा फाइदा देखिन्छ, यसमा फाइदा धेरै देखिन्छ। हाम्रो स्थानीय जात र यसमा धेरै भिन्नता छ। व्यावसायिक काम गर्ने हो, व्यावसायिक फार्मिङ गर्ने हो भनेको
अहिले तपाईँहरूको बाख्रा फारममा चाहिँ भनौँ न कति छ यो बोयर चाहिँ जातको चाहिँ बाख्रा पाठाहरू कति छ र अरू किसानहरूलाई पनि उपलब्ध गराउन सक्ने अवस्था छ कि छैन अहिले?
उपलब्ध गराउन सकिन्छ। तर यो हाम्रो पनि स्टार्टिङ सर्फेसमै हामीले काम गरिराखेको हुँदाखेरि ठ्याक्कै अहिले भन्ने जति त हामीले उपलब्ध गराउन सकिने अवस्था हुँदैन। तर 2078बाट हामीले उत्पादन बढाइसकेको हुन्छ र त्यतिखेर हामीले दिन
र त्यतिखेर एउटा पाठा पाठीको चाहिँ कति जति पर्न आउँछ भने केही टेन्टेटिभ कस्टहरू हुनसक्छ?
सकिन्छ, किन नसकिने। इमान्दारीले काम गर्नु छ भने कस्टलाई त हामीले ओपनली कृषकहरूको माझमा पुगाउनु नै पर्ने हुन्छ। यो त्यतिखेर हेरौँला यतिखेर हेरौँला भन्ने कुरै हुँदैन। हाम्रो यो मूल उद्देश्य भनेको Chanda's bird and agriculture farm private लिमिटेडको मूल उद्देश्य भनेको कृषकहरूसित जोडिएर काम गर्दाखेरि अस्ट्रेलियाबाट आउने बाख्राहरूको मूल्य प्रत्येक वर्ष घट्दै जानुपर्छ, 20-25% का दरले घट्दै जानुपर्छ भन्ने मूल उद्देश्य लिएर हामीले काम सञ्चालन ल्याएका छौँ। अहिले हामीले अस्ट्रेलियाबाट ल्याएको बोकाको जस्तै 3 लाख रुपियाँ तिर्नुपर्छ भनेपछि हामी कहाँ उत्पादन भएपछि हामीले त्यसलाई ठ्याक्कै 50% डाउन गरेर 1.5 लाख रुपियाँमा उपलब्ध गराउँछौँ।
जस्तो गणेशजी, अब अर्को कुरा चाहिँ अब यो कुखुराहरूमा पनि हुन्छ नि, जस्तो कुखुरा पालन गर्ने कृषकहरूले चाहिँ ठाउँ उपलब्ध दिने अनि त्यसपछि दाना र चल्ला चाहिँ अरू व्यक्तिहरूले पनि हालिदिने खालको पनि देखिया छ कुखुरा पालनमा चाहिँ। यो बोयर जातको प्रजातिको चाहिँ भनौँ न बोका बाख्रा चाहिँ पालन गर्नलाई चाहिँ यहाँहरूले कृषकहरूलाई अब त्यस्तो खालको कुनै कार्यक्रमहरू पनि लन्च गर्न सक्ने छ अहिले?
छैन, त्यो चाहिँ जुन कुखुरामा लागू छ त्यो एकदमै कुखुरामा माफिया पाराले काम भइराखेको अवस्था हो, त्यो हुनु हुँदैन। त्यो आफैले दाना दिने, आफैले चल्ला दिने, मेरोबाट लगे मात्रै हुन्छ, अर्कोबाट ल्याउनु हुँदैन भन्ने उद्देश्यका साथ काम गर्नु भनेको त्यो कृषकलाई पेलेर काम गराउनु हो। कृषक स्वतन्त्र हुनुपर्छ, त्यस्तो मिल्दैन। त्यो जुन तरिकाले कुखुराहरू सीमित मान्छेको अधिकार क्षेत्रमा रहेको छ त्यस्तो चाहिँ पक्कै पनि हुनु हुँदैन कृषकसँग। हामीले फर्म सञ्चालन गरेका छौँ, हामी जस्ता सैकडौँ साथीभाइहरू फर्म सञ्चालन गर्ने तयार गर्नुपर्छ र कृषकले जहाँबाट उसलाई उपयुक्त लाग्छ त्यहाँबाट ल्याउनुपर्छ र एक दोस्रासित जोडिएर एक दोस्रासित कोअर्डिनेसन गरेर काम गर्नुपर्छ, न कि कसैको एकदमै मतलब निहित एउटा मान्छेमाथि जिम्मेवारी राखेर एउटै मान्छेबाट बाख्रा लैजानुपर्ने, एउटैबाट पाटा लैजानुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ उद्देश्य हाम्रो चाहिँ छैन।
अर्को कुरा नि जस्तो अब गणेश दाइ, अब यो तपाईँहरूले जुन गर्नु भएको छ होइन, अब यो कतिको चाहिँ हुन्छ नि अब अरू बेला चाहिँ सामान्य खालका लोकल बाख्रा खसी पाल्ने बेलामा चाहिँ अब त्यो धेरै त्यो अब टाट्नामै पनि राखेर पनि पाल्न सकिन्छ हुन्छ। अब यसको लागि छुट्टै खालको चाहिँ अब के सेल्टरहरू बनाउन पर्छ कि अथवा स्पेसको चाहिँ कतिको आवश्यकता पर्छ यसमा?
आवश्यकता पर्छ, तर मेन कुरा के हो भनेपछि 100% टोटली ब्रिडलाई हामीले प्रमोट गर्ने हो बिउको लागि भन्यो भने केही न केही लोकल बाख्राको भन्दा सुविधा यो बाख्राले खोज्छ नै। त्यसमा लगानीका कुराहरूदेखि लिएर विभिन्न कुराहरू, आधुनिकताका कुराहरू आउँछन्। तर यसबाट जुन हामीले क्रसको कन्सेप्ट ल्याएका छौँ, हाम्रो जुन लोकल जातमा यसको बोका मात्रै प्रयोग गर्ने भन्दाखेरि त्यसमा हामीले मिनिमाइज गर्न सक्छौँ, खोरहरूलाई मिनिमाइज गर्न सक्छौँ, खाना दाना पानी मिनिमाइज गर्न सक्छौँ, सबै कुरालाई मिनिमाइज गराएर गराउन सक्छौँ। तर आधुनिकतामा खोरहरू तयार गर्न सक्यो भने धेरै राम्रो हो, किनभने त्यसको गोबर र जुन युरिन हुन्छ त्यसको जुन त्यसमा के भन्छ त्यसलाई केमिकलहरूको पर्सेन्टेज हुन्छ, त्यसले बाख्राको ग्रोथमा फरक पार्न जान्छ।
अर्को कुरा जस्तो अब यो हुन्छ, तपाईँ त अब यो निर्माण व्यवसाय अन्यतिर हुनुहुन्थ्यो, अब यता कृषितिर चाहिँ केले आकर्षित गर्यो यहाँलाई चाहिँ?
कृषितिर आकर्षित गर्ने कारण खास कसो हो भनेपछि म 2046 सालदेखि निर्माण व्यवसाय पेसामा लागेको मान्छे हो। अब एउटा मतलब हरेक चिजको एउटा दायरा हुन्छ काम गर्ने, होइन? अब हजुरको 30औं वर्ष हामीले निर्माण व्यवसाय पेसामा काम गरिसकेको अवस्था भए हुनाले अब रिटायर लाइफ जस्तो पनि भइसकेको अवस्था र गाउँघरमा आफ्नो ठाउँमा फर्केर केही गर्नुपर्छ भन्ने एउटा उद्देश्य बोकेर एउटा टार्गेट चाहिँ कृषकहरूको माझमा गएर केही नौलो काम जुन अहिले युवा पिँढी एकदमै बाहिर गइराखेको अवस्था छ त्यसलाई पनि हामीले दुईजना चारैजनालाई पनि रोक्न सक्यौँ भने त्यस्ता हजारौँ मान्छेहरू जन्मेलान् भोलिका दिन फर्म खोल्ने, उनीहरूले दुई चार दुई चारजनालाई रोक्दै गयो भनेपछि हाम्रो जुन युवा शक्ति छ त्यसलाई पनि हामीले नेपालमा रोक्न सक्ने र दुबई कतार जस्ता खाडी मुलुकहरूमा जुन काम गरेर हाम्रो यहाँबाट गएका श्रमिकहरू भाइ बहिनीहरूले जुन सीमित पैसाको लागि देश छोड्नु परिरहेको छ त्यति पैसा हामीले यहाँ पनि कमाउन सक्छौँ भनेर उनीहरूलाई काउन्सिलिङ गर्दै गयो भने हामी उत्पादनमूलक पनि हुन्छौँ र बाहिर जुन निर्यातमा हाम्रो पैसा गइरहेको छ त्यसलाई पनि हामी 100% रोक्न सक्छौँ। आज नसके पनि हामी 10 वर्षमा पक्कै रोक्न सक्छौँ।
यो यहाँहरूले अब अहिले चाहिँ बाख्रा सुरु गर्नुभएको छ होइन, चन्दाज गोट फार्म भन्ने सुरु गर्नुभएको छ। योभन्दा बाहेक अन्यत्र कृषिको तरकारीदेखि लिएर अन्य उत्पादनमूलक अरू कुरामा पनि हात हाल्ने योजना छ कि छैन यहाँहरूको?
योजना छ हाम्रो, भैँसी पालनमा योजना बनाइराखेका छौँ हामी र लोकल कुखुराहरूमा योजना बनाइराखेका छौँ। तर अहिले हाम्रो यो एक वर्ष 2078 साल जुन छ, 78 सालसम्ममा हामीले यसलाई स्थापित गरिसकेपछि अब यो 77 भित्र हामीले गर्ने भन्ने टार्गेट थियो। अब 77को अन्त नै जाने अवस्था छ, 78 छुन्छ होला। किन भनेपछि यो जुन लकडाउनको 4 महिना अहिले गयो, यो 4 महिना भनेको 14 महिना जति हान्यो यसले। किन भनेपछि हाम्रो अस्ट्रेलियाबाट आउनुपर्ने 2 कन्टेनर बाख्रा रोकिएको हुँदाखेरि त्यो बाख्रा आइदिएको भए अहिले हाम्रो सैकडौँ पाठापाठी जन्मिन्थ्यो। त्यो सैकडौँ पाठापाठी जन्मिसकेपछि हाम्रो बिउको लागि हाम्रो बाख्राहरू पुग्थ्यो यहाँ।
यो
तर ती बाख्राहरू हाम्रो आउने अवस्थामा रहेन। अब अहिले कतिखेर आउने हो भन्ने नै फिक्स नभए हुनाले पहिले हामीले यो गोट फार्मिङलाई नै प्रमोट गर्ने हो। गोट फार्मिङलाई प्रमोट गरिसकेपछि स्थानीय स्तरका कृषकहरूसित समन्वय गरेर हामीले भैँसी पालन, लोकल कुखुराहरू पाल्नेदेखि विभिन्न कुराहरूमा हामी अगाडि चाहिँ बढ्छौँ।
अब अर्को कुरा जस्तो यो लोकल प्रडक्टहरूको कुराकानी गर्दाखेरि अब यहाँले भनौँ न, अब लोकल अब चाहिँ कुखुरा सुखुराको कुरा चाहिँ आयो, तर अब यो बोयर जातिको चाहिँ लाई अब यहाँहरूले चाहिँ अब बोयर मात्रै पनि उत्पादन गर्ने र बोयरसँग ब्रिड गराएर अथवा क्रस गराएर अरू पनि उत्पादन गर्ने हो नि यहाँहरूले होइन?
हजुर, हामीले बोयरलाई पनि उत्पादन गर्ने र बोयरसित क्रस गरेर मासु उत्पादनको लागि हामीले हाम्रो स्थानीय जातहरूसित क्रस गराउने र मासु उत्पादनमा बढीभन्दा बढी जुन निर्यात भइराखेको पैसा छ बाहिरबाट जुन खसी बोकाहरू आयात हुन्छ प्रत्येक वर्ष 16-17 अरबको खसी बोकाहरू आयात भइराखेको अवस्था छ, त्यसलाई रोक्नका लागि हामीले बोयरको बोकालाई प्रयोग गरेर स्थानीय जातका बाख्राहरूमा क्रस गराएर मासु उत्पादन पनि सँगसँगै बढाउँदै जान्छ।
अर्को कुरा जस्तो अब यो बाख्रा पालनको क्षेत्रमा अब भनौँ न अब के चाहिँ समस्या छ, अब अहिले यो पछिल्लो अनुभवका आधारमा भनिदिनुहोस् न, समस्या के छ कृषकहरूको लागि चाहिँ?
बाख्रा पालनमा कृषकलाई 90% समस्या छ, 100मा 90% समस्या छ, 10% मात्रै हो सुख सहल भनेको, आत्मसन्तुष्टि भनेको जम्मा 10% छ। प्राविधिक पक्ष भनेको एकदमै न्यूनतम छ, एकदमै न्यूनतम। सबभन्दा ठुला समस्याहरू भनेका भ्याक्सिनहरूका छन्। भ्याक्सिनहरू बाख्रा बिमार हुने अवस्थामा भ्याक्सिनहरू उपलब्ध छैन नेपालमा, त्यसले गर्दाखेरि कृषकहरू सबैभन्दा ठुलो मारमा छन्। दोस्रो कुरा, अहिलेसम्म कृषकहरूले प्राविधिक सहयोग पाउने भनेको एउटा इन्जेक्सन लगाउनका लागि र एउटा यो जुगाको गोली खुवाउन बाहेक प्राविधिक पक्ष एकदमै कमजोर छ, एकदमै कमजोर। बाख्रा ब्याउने छ कि छैन भनेर त्यसको बच्चा पेटमा हेर्ने मेसिनहरू छैन जिल्लाहरूमा, एक्सरे गराउने मेसिनहरू छैन, भ्याक्सिनहरू कम्प्लिटली छैन। नेपालमा सबैभन्दा बढी बाख्रा मर्ने भनेको इन्ट्रोटक्सोमिया भन्ने एउटा रोग छ। त्यो इन्ट्रोटक्सोमिया रोगको भ्याक्सिन अहिले नेपालमा एभाइलेबल छैन। अब योभन्दा ठुलो दुःखको कुरो के हुन सक्छ? अब जुन बिमारले नेपालमा सबभन्दा बढी बाख्राहरू मरिरहेको अवस्था छ, त्यो सर्वेक्षण सरकारी फर्मले पनि मान्छ त्यो कुरा, प्राइभेट फर्म मात्र होइन कि सरकारी फर्महरूमा पनि इन्ट्रोटक्सोमियाले बाख्राहरू मरिरहेको अवस्था छ। तर त्यसका बावजुद पनि सरकारसित इन्ट्रोटक्सोमियाको इन्जेक्सनहरू अहिले भ्याक्सिनहरू उपलब्ध नभएको अवस्थाहरू छ।
समस्याहरूका।
मसिना मसिना कुराहरू हुन्छन्। अहिले भर्खर म हस्पिटलबाट बाख्राको बच्चा ल्याएर आउँदैछु। अब त्यसमा हाम्रो हर्निया भइदियो एउटा बाख्रालाई, म सानो उदाहरण दियो, हर्निया भइदियो। हर्नियाको अपरेसन गर्दाखेरि त्यसमा राख्नुपर्ने नेट हुन्छ, त्यो नेट एभाइलेबल छैन हामीसित। सरकारले गरेको छैन भन्ने कुरो छैन यसमा, सरकारले धेरै गरेको छ। सरकारले आफ्नो तर्फबाट म्याक्सिमम काम गरिरहेका छ कृषि क्षेत्रमा, लाइभ स्टक क्षेत्रमा। तर समस्या कहाँनिर आएको छ भने त्यो गर्दा गर्दै पनि त्यसको प्रक्रियागत कुराहरू नपुगिराखेको अवस्था छ। ती कुराहरूमा विशेष गरेर नेपाल सरकारले ध्यान दिन्छ भन्ने आग्रह पनि म गर्न चाहन्छु।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह र सुझाव दिन नभुल्नुहोला। तपाईँ हामीलाई रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर कार्यक्रम एग्रिमुभ कृषि र कृषकका कुरा उल्लेख गरी हामीलाई सुझाव दिन सक्नुहुनेछ। आगामी सातासम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार दिनुहोस्, नमस्कार दिनुहोस्, नमस्कार दिनुहोस्।